केपि खनालले प्रधानमन्त्रीलाई भेटेर आउनुभएको छ। हामी उहाँलाई थोरै उहाँसँग के के कुराकानी भयो।
मान्यज्यू नमस्कार, नमस्कार, स्वागत छ हजुर।
मान्यज्यू स्वागत छ।
ल बधाई छ हजुरलाई, धेरै धेरै बधाई छ।
के के भयो मान्यज्यू, भित्र प्रधानमन्त्रीसँग के के कुरा भयो?
के के भयो भित्र बताइदिनु।
अब एक दुई दिनमै थाहा हुन्छ सुदूरपश्चिमको लागि के के भयो भन्ने कुरा। हामीले स्पेसल्ली विगत केही दिनदेखि निरन्तर मन्त्रालय मन्त्रालयमा हामी आफै धाउनु परेको थियो गेटास्थित शहीद दशचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको निम्ति। त्यसको लागि चाहिँ आज सबै मान्यज्यूहरूबाटै आवाज उठ्यो। सम्भवतः त्यो आवाज छिट्टै नै पुरा हुने हामीले आशा लिएका छौँ। त्यसपछि सुदूरपश्चिमका अरू बाँकी जुन 7वटा जिल्ला छन्, यी 7वटा जिल्लालाई धनगढी एयरपोर्टले कसरी जोड्न सक्छ, होइन, हवाई यात्रा कसरी जोड्न सक्छ भन्ने विषयमा पनि कुरा भएको छ। त्यसमा पनि प्रधानमन्त्रीज्यू, सम्मानित प्रधानमन्त्रीले चासोको रूपमा लिनुभएको छ। अर्को कुरा चाहिँ सेती लोकमार्ग जो छ, खक्रोला भन्सारबाट सेती लोकमार्ग जो चाहिँ ताक्लाकोटसम्म पुग्छ, यसको विषयमा पनि गहन छलफल भएको छ। समग्रमा सुदूर अब दूर नै भन्ने विषयमा नै छलफल भएको छ। आशा गरौँ सुदूरका जनता दूर हुने छैनन्।
तपाईँले हातमा फाइल बोकेर आउनु भएको छ होइन, त्यो फाइल सुदूरपश्चिमकै
के को फाइल बोकेर आउनु भएको छ?
हजुर,
विकासको फाइल हुनुपर्छ। के के छन्, के के बुझाउनु भयो प्रधानमन्त्रीले, के के भन्नुभयो विस्तृत रूपमा बताइदिनु।
समग्र देशकै लागि यो प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ त्यो उहाँको रिजल्टबाट देखिनेछ है, रिजल्टबाट देखिनेछ।
हजुर,
अहिले त मैले भन्यो भने भने जस्तो हुन्छ, एक दुई दिन पर्खिनुहोस्, कामले देखाउँछ।
रिजल्ट आउँछ 2 दिनमा।
दुई दिनमा होइन, अब समयमा रिजल्ट आउँछ है, समयमा रिजल्ट आउँछ।
हजुर, हस् हस्, thank you.
यसबाट उनलाई काम गर्ने इच्छा शक्ति पनि उहाँलाई छ र यसमा चाहिँ सबैले चाहिँ अब सहयोग गर्नु अनिवार्य छ। कर्मचारी वर्गदेखि लिएर सबै हामीहरूले पनि सबैले उहाँलाई काम गर्नलाई एउटा वातावरण बनायो भने एकदमै चाहिँ अब द्रुत गतिमा चाहिँ धेरै कामहरू हुन्छ।
अब जस्तो तपाईँहरू भित्र गएर उहाँसँग छलफल गर्दै गर्दाखेरि तपाईँहरूले के कुरालाई अगाडि बढाउनु भयो त, के के कुराहरू राख्नुभयो भन्ने सुदूरपश्चिमका जनताको चासो हुनसक्छ होइन? के विषयमा छलफल भयो त? तपाईँहरू सबैले एउटा एक क्षेत्र मानेर सुदूरपश्चिमलाई के कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ कुराहरू अगाडि बढाउनु भयो यहाँहरू सबैजना?
अब खास गरिकन शिक्षा क्षेत्रमा हाम्रो त्यही विश्वविद्यालयका लागि कुरा भएको हो र त्यसपछि करिडोरहरू जस्तै महाकाली करिडोर छ, सेती लोकमार्ग छ, लगायतका यी अब कनेक्टिभिटीका कुराहरू छन्, यो बारेमा पनि अब कुराकानी भएको छ। समग्र रूपमा हुनुपर्ने पर्यटकीय क्षेत्रका बारेमा पनि हामीहरूका धेरै कुराहरू चाहिँ त्यहाँ भए। सबै जिल्ला एक सामूहिक रूपमा, केही सामूहिक रूपमा भयो भने केही साथीहरूले आफ्नो क्षेत्रगत रूपमा चाहिँ आफ्ना समस्याहरू पनि राख्नुभएको थियो।
कस्तो पाउनुभयो बालेन शाह?
बालेन शाह एकदम बाले नै हुनुहुन्छ उहाँ। एकदम मैले भनिहालेँ तपाईँलाई पहिले, स्वभावमा एकदम सरल, काममा एकदम पक्का, त्यस्तो किसिमको चाहिँ एउटा देखिएको छ र उहाँ त्यो किसिमले चाहिँ प्रस्तुत हुनुभएको थियो। हामीले सहज तरिकाले सबै कुराहरू लिने र कामका लागि चाहिँ काम मात्रै गर्ने, कामलाई चाहिँ ठुलो मानेर एउटा इच्छा शक्ति भएको व्यक्ति मानेको छौँ हामीले।
उहाँले सुदूरपश्चिम पुग्दै गर्दाखेरि सुदूर अब दूर नै भनेर भन्नुभएको थियो होइन? त्यो कुरालाई पुष्टि गर्ने आधारहरू खडा हुँदै गरेको फिल भान भयो कि भएन?
त्यो कुरा पनि एकदमै भयो। किनभने उहाँले चाहिँ अब एक दुईवटा फाइलहरू त अब तपाईँ चाहिँ तुरुन्त अहिले दस्तखत गर्नुपर्ने छ भने म त्यसलाई चाहिँ दस्तखत गर्छु, फाइल ल्याउनुहोस् भन्ने किसिमले कुरा गर्नुभयो भने अब हाम्रो काम पनि रहन्छ। जस्तै अब प्रशासनिक क्षेत्रका कर्मचारी वर्ग र सम्बन्धित निकायहरूले पनि अब त्यो सबै प्रक्रिया पुरा गरेर त्यो टेबलमा फाइल पुग्यो भने सबै कुरा चाहिँ त्यसै बेला भइहाल्छ, त्यसमा कुनै आपत्ति छैन। हामीले त्यसरी सुदूर अब दूर नै भन्नेको त्यसरी छ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ, महसुस गऱ्यौँ उहाँको व्यवहारबाट, उहाँको प्रस्तुतिकरणबाट एकदम चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
महसुस गर्न पाउनुभयो प्रत्यक्ष रूपमा?
र अब केही अरू आफ्ना त्यो क्षेत्र क्षेत्रका समस्याहरू पनि अब साथीहरूले, मान्यज्यूहरूले चाहिँ राख्नुभएको छ।
तपाईँले आफ्नो क्षेत्रका के कुरा उठाउनुभयो समग्र रूपमा सुदूरपश्चिमका त भयो?
मेरो आफ्नो क्षेत्रका कुराहरूमा अब खास गरिकन 3-4वटा कुराहरू चाहिँ मैले त्यहाँ राखेँ। अहिले चाहिँ त्यो जो तराई क्षेत्रमा दोदा नदी र जो चौधर नदी भन्ने छ मेरो क्षेत्रमा, त्यसले चाहिँ कटान गरेर बस्तीका बस्तीहरू चाहिँ विस्थापित भएका छन्। त्यसका लागि अहिले चाहिँ जनताको तटबन्ध भन्ने कार्यालय थियो, त्यसले चाहिँ त्यति चाहिँ बजेट चाहिँ पर्याप्त मात्रामा त्यहाँ हुन सकेको छैन। खुटिया नदीहरू र महाकालीहरूमा बजेट हुन्छ र त्यहाँ बजेट नभएर त्यसलाई चाहिँ एउटा गुरु योजना नै बनाएर त्यसलाई चाहिँ तटबन्ध बनाउने, दोदा नदी र अनि त्यसपछि चौधर नदीमा तटबन्धको लागि कुरा राखेँ मैले। त्यस्तै गरेर अब हाम्रो इन्डियासँगको धेरै लामो चाहिँ एरियाको बोर्डर खुल्ला सिमाना छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि पनि मैले कुरा राखेँ उहाँसँग। किनभने त्यहाँ चाहिँ दुर्व्यसनीहरू बढ्ने, विभिन्न किसिमको चाहिँ अवैध रूपमा चाहिँ व्यापार हुने, अनि चाहिँ त्यो क्वारेन्टाइनको व्यवस्था नभएर स्वास्थ्यका लागि चाहिँ इन्डियन सामानहरू हामीले उपभोग गर्दाखेरि अप्ठ्यारो हुने, यी सबैलाई चाहिँ व्यवस्थित ढङ्गले नाका सञ्चालन हुनुपर्छ भन्यो। र आरक्षक पीडितहरू 2031 सालमा चाहिँ स्थापना के अरे सुकुम के अरे यो शुक्लाफाँटा वन्यजन्तु आरक्ष भनेर राखिएको, अब अहिलेसम्म तपाईँको यो समस्या समाधान हुन सकेको छैन। पीडित छन् त्यहाँ, आरएचबिडी तिनीहरूको चाहिँ व्यवस्थापन तुरुन्तै हुनुपर्छ भन्ने किसिमले कुराहरू राख्यौँ। र रोडहरू छन्, जस्तै कलुवापुर बेलौरीको रोडमा त्यो निकुञ्जको कारणले गर्दाखेरि चाहिँ रोकिएको भन्ने कुरा छ, त्यो कुरा पनि राखिएको छ र त्यो कुरा फाइल अगाडि बढाएर ल्याउनुहोस् भन्नुभएको छ उहाँले। त्यस्तै हुलाकी रोड अब हाम्रो त्यो के अरे 1200 कति मिटर छ हाम्रो त्यो 38 नम्बर पिलर वरिपरि हुलाकी रोड चाहिँ त्यो बनेको छैन, त्यो पनि अब त्यो कूटनैतिक ढङ्गले गरेर त्यसलाई इन्डियाले चाहिँ बनाउन नदिएको अवस्था छ त्यहाँ पारेको एसएसपीहरूले, त्यसलाई पनि कूटनैतिक ढङ्गले पहल गर्ने र 20 किलोमिटर जो ठेक्का रद्द भएको छ हुलाकी रोडको त्यसलाई पनि तत्काल चाहिँ ठेक्का लगाउने प्रक्रियामा अगाडि जाने भन्ने कुरा छ। र खास गरिकन जो इन्डियासँगको जो विवादित क्षेत्रहरू छ, 58 सालमा सङ्कटकालमा जो स्टिप नक्सा तयार गरेको छ दुइटै देशका विज्ञहरूले बसेर सीमा समस्या समाधानका लागि जो विज्ञहरू बनाएको थियो, टोली बनाएको थियो, त्यो स्टिप नक्सामा चाहिँ केही त्रुटिहरू देखिएको छ र चलन भोग एकातिर र त्यो स्टिप नक्सा एकातिर बनेको अवस्था छ। नेपालीहरूको पूर्जा भएको जमिन पनि इन्डियनहरूले अहिले चाहिँ उपभोग गरिरहेको अवस्था छ। त्यही भएर त्यो नक्सामा पनि त्रुटि छ कि त्यसलाई चाहिँ हेरफेर गर्नुपर्छ र त्यसलाई चाहिँ कूटनैतिक ढङ्गले कसरी त्यो सीमा व्यवस्थापन गर्ने हो इन्डिया र नेपालसँग भन्ने कुरामा पनि मैले कुरा राखेको छु उहाँसँग। यस्तै गरेर कतिपय ठाउँमा डोके बजारमा अब राति 10 बजे बन्द हुन्छ, त्यो पुल बन्द भइहाल्छ, भन्सार छ त्यहाँनिर, त्यो पुल बन्द हुन्छ अनि नेपालबाटै नेपालमा जानका लागि चाहिँ हामीले बन्द हुनुपर्ने अवस्था आएको छ। त्यसैले त्यहाँनिर वैकल्पिक व्यवस्था त्यो भन्सारभन्दा अरू ठाउँमा त्यो अलिक मलतिर चाहिँ तपाईँको त्यो 11 नम्बरवटा त्यो पुनर्वासको त्यो माथि नदीमा चाहिँ वैकल्पिक रूपमा चाहिँ पुलको व्यवस्था हुनुपर्छ। रात दिन रूपमा निर्बाध रूपमा रात दिन नेपालीहरूले नेपालमा हिँड्न पाउन् भन्ने किसिमले त्यो कुरा पनि मैले राखेको छु। त्योभन्दा बाहेकका कुराहरू पनि अब कतिपय कुराहरू उहाँले लिखित रूपमा पनि अब बुझाउनु पर्ने छ हामीहरूले त्यहाँ प्रधानमन्त्री त्यो कार्यालयमा। त्यतिसम्म चाहिँ कुराकानी भयो।
हस्, धन्यवाद यहाँलाई।
ल,
सुदूरपश्चिमको विषय आउँदाखेरि बालेन शाहले अलिक बढी चासोको रूपमा हेरेको जस्तो देखिन्छ। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर भन्नु पनि भएको थियो। अहिले त्यस्तै भान तपाईँलाई महसुस भयो कि भएको छैन?
त्यो त हो पनि भान भएको छ। अब कुरो के छ भने योभन्दा पहिलाको सरकारहरू नेताहरूको जस्तो गरेर पहुँचका आधारमा बजेटहरू लैजाने अनि पहुँचका आधारमा कामहरू गर्ने भन्ने किसिमको जो कुरा छ त्यो चाहिँ अब हुँदैन। त्यो चाहिँ स्वयं चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ र सुदूर अब दूर नै भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसमा थपेर हाम्रो पार्टी सभापतिज्यूले पनि सुदूरपश्चिम कर्णाली र मधेसलाई चाहिँ हेर्नुपर्छ प्राथमिकतामा भनेको छ। अहिलेका कुराहरू अब प्राथमिकताको आधारमा नै हुन्छ, समानुपातिक प्राथमिकताको आधारमा चाहिँ कुराहरू अगाडि बढ्छ भनेर जो चासो देखाउनु भएको छ सुदूरपश्चिमप्रति हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले, त्यसबाट अब चाहिँ सुदूरपश्चिम चाहिँ दूर होइन भन्ने कुरा निश्चित रूपमा व्यवहारमा उत्रिन्छ जस्तो लागेको छ।
हामीले सुनेको सुदूरपश्चिमको फाइल आउँदा बित्तिकै छिटो अध्ययन गरेर ल्याउनु पर्यो, म कहाँ साइन गर्नुपर्छ, साइन गर्न तयार छु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ बालेन शाहले भन्ने खालको।
होइन, त्यो पनि त्यो मात्रै पनि होइन। अब सुदूरपश्चिमलाई मात्रै हेर्ने भन्ने कुरो पनि हुँदैन। अहिलेसम्मको राज्यको हेराइ र नजरमा चाहिँ सुदूरपश्चिम अलिक सुदूर नै ठानिएको हुँदा त्यसलाई पछि परेको ठाउँलाई चाहिँ अथवा चाहिँ त्यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो ढङ्गले उहाँले त्यसरी लिनुभएको हो। त्यो
सुन्नु न, बडी मालिकाको कुरा आयो कि आएन? यो विश्वमा चर्चित बनाउने सूर्योद्यान बनाउने भन्ने कुरा छ।
आयो बडी मालिकादेखि लिएर बडी मालिका खप्तरदेखि लिएर तपाईँको मालिकार्जुन धामसँग सम्मका पनि कुराहरू छन्। त्यो पर्यटकीय क्षेत्रका रूपमा चाहिँ विस्तार गर्ने भन्ने। अब सुदूरपश्चिम मैले त के भनेको भने सुदूरपश्चिमलाई अब सुन्दर पश्चिम नै बनाउनुपर्छ भन्ने कुरा पनि मैले त राखेको, किनभने यो पर्यटकीय क्षेत्रमा यसलाई विस्तार गरेर राम्रो चाहिँ एउटा हब बनाएर पर्यटनको त्यसलाई चाहिँ एउटा सुन्दर नगरी सुन्दर सुदूरपश्चिम बनाउने भन्ने कुरा पनि थियो। त्यही लाइनमा त्यही बाटोमा हामीहरू अगाडि बढ्छौँ।
खप्तडको विषयमा केही योजनाहरू बनाइरहनु भएको छ कि छैन? के छ हजुरहरूले अनि बालेन शाहजीले?
नाना, खप्तडको बारेमा त योजनाहरू त छन् धेरै, तर कुरो के हो भने त्यसमा चाहिँ त्यो योजनाहरू लागू गर्नु पऱ्यो। अब कुरो त्यो त छँदैछ नि, उहाँ सबै खप्तड विकास समिति छ, त्योदेखि लिएर धेरै कुराहरू छन्।
आज केही कुरा भयो यहाँ प्रधानमन्त्रीज्यूसँग?
समग्र रूपमा भएको हो, जस्तै बडी मालिका, खप्तड र यो केही पर्यटकीय क्षेत्रहरूको बारेमा समग्र रूपमा कुरा भएको हो।
हस्, thank you.
हस्, धन्यवाद।
ल ल त ल, धन्यवाद है।
हजुरको नाम के?
अब यो विशेष गरेर हामी सुदूरपश्चिमका मान्यज्यूहरूको का बिचमा चाहिँ छलफल गराउनु भएको थियो र सुदूरपश्चिमका महत्त्वपूर्ण योजनाहरूका बारेमा उहाँले प्राथमिकताका आधारमा अगाडि राख्ने भन्ने किसिमले पनि कुरा भयो र आफ्नो निर्वाचन क्षेत्रका कुराहरू पनि राख्नुहोस् भन्नुभएको थियो। हामी सबै मान्यज्यूहरूले आफ्नो क्षेत्रका समस्या र तत्काल गर्नुपर्ने कामका बारेमा पनि हामीले उहाँसँग कुरा राख्यौँ।
कस्तो पाउनुभयो बालेन शाह, जसरी मान्छेले बाहिर व्याख्या विश्लेषण गरिरहनु भएको छ होइन?
बालेन होइन, त्यस्तो होइन, बाहिर व्याख्या विश्लेषण गरेको जस्तो त्यस्तो केही पनि होइन। उहाँ सरल स्वभावको चाहिँ हुनुहुन्छ र सहज रूपमा चाहिँ स्वीकार्य कुराहरू चाहिँ लिने फरासिलो ढङ्गले चाहिँ हामीले पायौँ।
बोल्दै बोल्नु न भन्नुहुन्छ नि बालेन शाह, तपाईँहरूसँग चाहिँ कतिको बोल्नुभयो?
न उहाँ त ठिक्क, अब ठिक्कमा बोल्नुहुन्छ, ज्यादा चाहिँ बोल्ने अब ठिक्क जति कामका लागि बोल्नु पऱ्यो, अनावश्यक बिना कामले बोल्ने कुरो पनि हुँदैन, ठिक्क कामका लागि बोल्नुहुन्छ। उहाँले भन्नुभयो गेटा मेडिकल के अरे हाम्रो त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई के गर्नुपर्छ, मैले कहाँ गर्नुपर्छ, म गर्छु भनिसकेपछि कुरो सिद्धिहाल्यो नि त।
हस्, thank you.
ल ल, धन्यवाद।
विकासका कुरामा छलफल गर्नुभएको छ, यो सन्दर्भलाई थोरै जाउँ, त्यसपछि अन्य कुरा जोड्नेछौँ।
विकासका सन्दर्भमा हामीले लामो छलफल गऱ्यौँ। 11 बजेदेखिको समय थियो। उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो आर्थिक वर्षको बजेटको आकारलाई विचार गरेर जो जरुरी जनतालाई सेवा पुर्याउनु पर्ने खालका जे जे योजनाहरू छन् त्यो योजनाहरूको बारेमा छलफल गर्नुहोला भन्नुभएको थियो। हामीले त्यही अनुरूप नै त्यस योजनाहरू राख्यौँ। बडा खुसीको कुरा के लाग्यो भने उहाँले सुदूरपश्चिमको पीडालाई, त्यहाँको जनताको दुःखलाई मजाले आफ्नै क्षेत्रका जनताको दुःख जस्तो गरेर बुझेको र प्रत्येक ठाउँको कुरा गर्दा त्यो लोकेसन पनि उहाँले याद गर्नुभएको देख्दा साँच्चै चाहिँ हामीले अपनत्व महसुस गर्ने ठाउँ पायौँ।
भनेपछि मेमोरी पावर कडा रहेछ प्रधानमन्त्रीज्यूको।
मेमोरी पावर पनि कडा र खुसीको कुरा त अर्को के लाग्यो भने जसरी बाहिर मिडियामा अलिकति अप्ठ्यारो हुनुहुन्छ, कम बोल्नुहुन्छ भन्ने खालको थियो नि, त्यो यति एउटा प्रेसर फिल हुने वातावरणै भएन कि मजाले इजी वातावरण फिल भयो। आवश्यक परेका कुराहरूमा मजाले दोहोरो फेरि फेरि भन्नुहोस् त ल, त्यसलाई क्लियर गर्नुहोस् त भनेर यसरी इजिली कुरा राख्नुभयो। अझ त्योभन्दा खुसीको कुरा चाहिँ के भयो भने हाम्रो दशरथ चन्द विज्ञान विश्वविद्यालय, गेटा विश्वविद्यालय भनौँ, त्यो गेटा विश्वविद्यालयको बारेमा त उहाँले त्यहाँको कुरा यति धेरै बुझ्नु भएको रहेछ, खै फाइल लिएर आउनुभएको छ भने म अहिले साइन गरिदिन्छु सम्म भन्नुभयो कि त्यो देख्दा चाहिँ हामी एकदमै उत्साहित पनि भएका छौँ भने विश्वस्त पनि भएका छौँ। म आफै पनि सुदूरपश्चिमको विकासको मोडल तयार गर्नुपर्छ भनेर अगाडि बढिने प्लानमा म थिएँ। त्योभन्दा पनि उहाँ चाहिँ अझ बढी चासो देखाएको देख्दाखेरि हाम्रा ती अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू हामीले अब चाहिँ साँच्चै ल्याउनु पर्ने रहेछ भन्ने हामीलाई महसुस भएको छ।
यहाँको यो पहिलो भेट हो प्रधानमन्त्रीज्यूसँग अथवा पहिला पनि भेटिसक्नु भएको थियो?
भेट चाहिँ भएको थियो, मेरो सचिवालयमै भेट भएको थियो र त्यसरी फर्मल्ली भन्दा चाहिँ पहिलो भेटै भन्नुपर्छ।
हजुर, कस्तो रह्यो पहिलो भेटको स्मरण?
असाध्यै सहज महसुस भयो। हाम्रा कुराहरूलाई मजाले सुनिदिनुहुन्छ र त्योभन्दा पनि खुसीको कुरा के लाग्यो भने त्यो डिसिजन गर्ने, एक्ज्याक्ट डिसिजन गर्ने जो क्षमता, त्यसको चाहिँ म प्रशंसा गर्छु।
डिसिजन पावर एकदम स्ट्रङ पाउनुभयो।
एकदम विकासका मुद्दाहरूमा अब अरूले भने जस्तै लामो कुराहरू जोडेर भन्दा पनि उहाँले चाहिँ पोइन्टमा नै त्यो खालको खोजी चाहिँ गर्नु हुँदो रहेछ।
हजुर।
मलाई पनि त्यो कुरा चाहिँ मनपर्छ, किनभने भूमिका बाँध्नुभन्दा पनि आवश्यकता के हो, त्यो आवश्यकताको बारेमै छलफल गर्ने हो र त्यसको उपायका विधिहरू के हुन्, कसरी उपाय निकाल्न सकिन्छ भन्ने कुरामै हो छलफल गर्ने।
भनेपछि जुन प्रधानमन्त्रीले भन्नुभएको थियो सुदूर अब दूर नै भनेर भन्नुभएको थियो, त्यो भाष्यलाई आज पूर्णता पाउनु भेट्दाखेरि?
मजाले हामी एकदम आशावादी छौँ। अब हामीले पनि हाम्रो क्षेत्रबाट पनि एकदम इमान्दार भएर हामीले रिसर्च गर्नुपर्छ। हामीले के के चाहिँ गर्न सक्छौँ त सुदूरपश्चिमलाई साँच्चीकै केन्द्रबाट दूर नबनाउनका निम्ति, त्यसको समुन्नतिका निम्ति हामीले गर्नुपर्ने त्यो जिम्मेवारी बोध जो छ नि त्यो अझ बढी भएर आयो। किनभने हामीभन्दा माथि ए तिमीहरूसँग हामी छौँ है, तिमीहरू हामीलाई योजना देऊ, म साथमा छु भनेर प्रधानमन्त्रीले त्यो खालको भावना व्यक्त गर्दै गर्दा हामी सबैलाई, मलाई चाहिँ विशेष गरी मलाई त्यो जिम्मेवारी बोध, एउटा बोध चाहिँ अझ बढेको जस्तो महसुस भयो भने अन्य साथीहरूले पनि त्यस्तै महसुस गर्नुभएको छ। हामी निस्किँदै गर्दा सबै खुसी हृदय लिएर, हल्का मन लिएर भित्रबाट
भने पछाडि सुदूरपश्चिमका माननीय ज्यूहरूलाई चाहिँ झिक्कै झिक्कै माया फिल भएको छ अहिले।
एकदम एकदम झिक्कै माया फिल भएको छ।
पहिलोपटक यहाँको संसदीय अभ्यास हो होइन, अझै प्रधानमन्त्रीहरूसँग पहिलोपटक यो सम्भवतः सुरुवात भएको छ सांसदहरूको प्रत्यक्ष रूपमा छलफल विभिन्न प्रदेशका सांसदहरूको। यो अभ्यासलाई यहाँले कसरी हेर्नु भएको छ पर्सनली रूपमा?
यो सम्भवतः नयाँ नै अभ्यास हो र भित्रको बसाइले के देखायो भने नि त्यो वास्तवमा एउटा भनौँ न औपचारिकता पुरा गर्नको निम्ति बिल्कुलै होइन। उहाँले के भन्नुभयो भने तपाईँले डोटीका कुरा राख्दै गर्दा मैले डोटी घुमेको र त्यहाँका ठाउँहरू देखेँ, मेरो चाहिँ दिमागमा त्यहाँका चित्रहरू आए, त्यहाँका जे जे कुराहरू छन् त्यो चित्रहरू आयो र मैले चाहेको पनि त्यही नै हो। बैतडीका माननीयज्यूले कुराहरू राख्दै गर्दा उहाँले के भन्नु भने बैतडीको फलानु फलानु ठाउँमा म पुगेको छु, त्यहाँका समस्याहरूको बारेमा मलाई थाहा छ। अर्को साथीले भन्दै गर्दा त्यसरी त्यो अपनत्व पनि एउटा अपनत्वको माध्यमद्वारा सहज वातावरण बनाउने पनि एउटा कुरा रह्यो भने वास्तवमै त्यहाँका समस्याहरूलाई आफै साक्षात्कार गर्ने जो शैलीको सुरुवात गर्नुभएको छ यो असाध्यै प्रशंसनीय छ र यो वस्तुपरक भनौँ अथवा व्यवहारिक पनि छ।
विशेष गरी कैलाली क्षेत्र नम्बर 4 का विकासका मुद्दाहरूलाई के के कुराहरू समावेश गर्नुभयो?
अघि नै मैले भने यो आर्थिक वर्षको बजेटको सीमितताभित्र रहेर नै हामीले कुराहरू राख्नुपर्ने थियो। गेटा विश्वविद्यालयको तुरुन्तै नै समाधान हुन्छ यही आर्थिक वर्षमा, त्यो चाहिँ हामीले प्रतिबद्धता नै सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्राप्त गरिसकेका छौँ। मैले शिविरमा भएको समस्या, त्यहाँका जनताहरूको वासस्थानको उन्नतिका निम्ति मैले त्यो कुराहरूलाई राखेको छु, त्यसमा पनि ध्यान आकर्षित भएको छ। छाडा चौपाया व्यवस्थापनका निम्ति, किनभने यो कृषिसँग जोडिएको छ, पशुधनसँग जोडिएको कुरा छ र पशु अधिकारसँग जोडिएको कुरा भएको हुनाले त्यो विषयवस्तुलाई पनि राख्दा सकारात्मक सन्देश आएको छ। त्यसै गरी अब मैले धनगढी खुटिया दिपायल फास्ट ट्र्याकको जो समस्या छ, ढिलो गतिमा हुने र पर्याप्त बजेट नहुने त्यो कुराहरू राखेको छु। त्यस्तै गरेर जेनजी आन्दोलन पश्चातको क्याबिनेटबाट भएका केही निर्णयहरू थिए जसले चाहिँ हाम्रो मालाखेती कोलमुला फल्टुँडे सडकको 11 करोड रकम जो रोकिएको थियो त्यसको बारेमा मैले कुरा राखेँ भने गौरीगङ्गा नगरपालिकाको मसुरियामा खानेपानीको समस्या जसको चाहिँ 3 करोड बजेट पहिल्यै छुटिएको छ, त्यो बजेट पनि रोकिएको कारणले गर्दा त्यो कुराहरूको बारेमा पनि मैले राख्दा ठिक छ, हामी यसको चाहिँ यो पक्षमा हामी पहल गर्छौँ भन्ने कुरा भएको छ।
अन्तिम प्रश्न एउटा, जसरी प्रधानमन्त्री बालेन शाह र सुदर गुरुङको पछिल्लो समयमा चर्चा भएको छ, दुवै अझै गृहमन्त्री बढी एक्सनमा उत्रिनु भएको छ, उहाँहरूको कामलाई कसरी लिनु भएको छ?
हजुर, यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू हाम्रो पार्टीको प्रतिनिधित्व हुनुहुन्छ, त्यसैले गर्दा उहाँहरूले गरेका कामहरूप्रति हामी गर्व महसुस गर्छौँ, हाम्रो पूर्ण समर्थन रहेको छ र उहाँहरूले जे जे कदमहरू चाल्नु भएको छ त्यसमा हामी 182 जना सांसदहरूकै पूर्ण रूपले समर्थन छ, हामी खुसी छौँ।
यो कुन दिन कुन नेता पक्रिन्छ थाहै हुँदैन होइन, प्रत्येक दिन एउटा एउटा पक्रिएका छन् ठुल्ठुलो भिआइपीहरूलाई, यो सन्दर्भमा के छ भनाइ?
जुन जानकारी दिएर पक्रिन जाने हो भने त भागिहाल्ला नि त। उहाँहरूले विभिन्न खालका देखिरहनु भएको छ, चाहिँ त्यो कार्की आयोगले नै दिएको प्रतिवेदनको आधारमा काम गर्दै गर्दा पनि अवरोधहरू सिर्जना भएका छन् भने त्यो पूर्व जानकारी दिएर ए म समाउन आउँदैछु है, तिमी भाग्न सक्छौ भने भाग, नभए समातेर लैजान्छौ भन्ने शैली त पुरानो भयो। त्यो यो शैली।